सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको भौतिक प्रगति बल्ल 79% पूरा भएको छ। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन छिट्टै सर्ने छाँटकाट भने अझै देखिएको छैन। सम्झौता अनुसार 2079 साल असोज 16 गते पनि बनि नसक्दा थपेको 2080 साल चैत्र 19 गतेसम्मको म्याद पनि नागिसकेको छ। तर अहिलेसम्म भौतिक प्रगति 79% छ। यसले गर्दा सिंहदरबार स्थित नयाँ भवनबाट आगामी बैठक चलाउने संघीय संसद सचिवालयको चाहना अनिश्चित बनेको छ।
अब हामीले लक्ष्य धेरै एम्बिसियस भन्छौँ हामीले, अब एकदमै चाहिँ छिटोभन्दा छिटो बनाउनुको लागि लक्ष्य लिएर हामीले काम गरिराखेको गर भनिराखेको अवस्था छ भने निर्माण व्यवसायलाई हतार मात्र गराएर भएन। अब निर्माण व्यवसाय पनि त्यही अनुसार चाहिँ छिटो छिटो निर्माण काम अगाडि बढाउन सक्ने क्यापेबिलिटी बढाउने तर्खरमा रहेको भए अहिलेसम्ममा योभन्दा बढी प्रगति हामीले पाइसक्थ्यौँ। हामीले पटक पटक घचघच्याउँदा घचघच्याउँदै पनि निर्माण व्यवसायको विभिन्न कुराहरू, अब म्यान, मेटेरियल र मनी भन्छौँ नि, तिनटै पार्टलाई चाहिँ एकदम सही ढङ्गले मोबिलाइज गर्यो, सही ढङ्गले समयमा सही समयमा चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सक्यो भने अझै बढी चाहिँ आउटपुट देखिने कुरा हो।
सिंहदरबार स्थित करिब 157 रोपनी जग्गामा भ्याटसहित 5 अर्ब 67 करोड 27 लाख रुपियाँमा बन्न लागेको संसद भवन 3 वर्षमा बनाउने भनेर 2076 साल असोज 16 गते सम्झौता भएको हो। तर समय नागेर पटक पटक म्याद थप भइसकेको छ। भवन निर्माणको लागि पुनः म्याद थपको तयारी भइरहेको छ। भवन पूरा हुने समयबारे ठोस जवाफ सरकारी निकायसँग छ, न त निर्माण व्यवसायीसँग नै छ। संघीय संसद सचिवालयसँग पनि यसको ठोस जवाफ भने छैन।
पहिलो कुरो त सभा कक्षको निर्माण हुनु पर्यो। आधारभूत रूपमा पनि सभा कक्षको भवन चाहिँ कम्प्लिटली निर्माण भएको हुनुपर्छ। सभा कक्षको भवन निर्माण मात्रै भएर पनि हुँदैन, भौतिक निर्माण मात्रै भएर पनि हुँदैन। त्यहाँभित्रको इन्टेरियर डेकोरेसन पनि सकिनुपर्छ। आधारभूत सबै त्यसमा चाहिने सबै पक्षहरू चाहिँ त्यसमा निर्माण सम्पन्न भइसकेको हुनुपर्छ। जस्तो प्रविधिको पक्ष पनि छ, जस्तो सभा सञ्चालनका लागि त्यहाँ चाहिने हुन्छ, माइकको व्यवस्था चाहिने हुन्छ, त्यस्तै गरेर अडियो भिडियोको त्यहाँ व्यवस्थाको कुरो आउँछ। विभिन्न जुन प्राविधिक पक्षहरू छन् ती पनि कम्प्लिट भएको हुनुपर्छ। अहिलेको अवस्थामा भौतिक प्रगति 79% भएको छ भने अझै पनि 21% भौतिक प्रगति त बाँकी नै।
संघीय संसद भवन परिसरभित्र 12वटा भवनहरू निर्माणाधीन छन्। प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, कमन लबी, अति विशिष्ट व्यक्तिहरूको कार्यालय भवन, पुस्तकालय, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, संसदीय सचिवालयको भवन, चमेना गृह, प्रेस भवन, सवारी साधन पार्किङ भवन र सुरक्षाकर्मी भवन बनिसकेका छन्।